प्र्याग्माटिजम, यी तिनटै पढ्नु होला, खोजी गएर हेर्नु होला कसरी कहाँ कहाँ प्रयोग भइरहेछ भनेर। यहाँसम्म आइपुगेर हामीले के हेऱ्यौँ त भन्दा विभिन्न शैक्षिक दर्शनहरूको बारेमा अध्ययन गऱ्यौँ, यसको धारणा के रहेछ अध्ययन गऱ्यौँ, त्यसपछि यसका उद्देश्य के हुन्छन्, पाठ्यक्रम कस्तो हुन्छ, विद्यार्थीको भूमिका कस्तो हुन्छ, शिक्षकको भूमिका कस्तो हुन्छ, शैक्षिक प्रक्रिया कस्तो हुने रहेछ भन्ने कुराकानी चर्चा गऱ्यौँ। अब तपाईँहरूले यो शैक्षिक दर्शनलाई यो ढङ्गले तयार गर्नुहोला। हेर्नु है, देख्दै हुनुहुन्छ नि, यसरी पढ्न तयार गर्नुहोला तपाईँहरूले। अब यो तपाईँहरूलाई कम्पेरिटिभ स्टडीको लागि होमवर्क हो, बुझ्नुभयो? देख्नुहुन्छ नि?
हजुर सर, देखिँदैछ।
हो, यसरी टेबुलेसन गरेर पढाइ सुरु गर्नु होला, अनि सजिलो हुन्छ, नत्र अल्मलिन्छ है त। यो ढङ्गले तयार गर्नु होला। शैक्षिक प्रक्रिया, शिक्षण विधि आदि सम्बन्धी दृष्टिकोण बनाउनु होला। जान्नुहुन्छ अब लेख्न?
खोइ के गरिन्छ गरिन्छ सर यो।
के गरौँ भन्ने आयो?
सरले एकचोटि भनिदिँदा हुन्थ्यो।
मैले एक्ला एक्लै भनेको छु नि, तिनीहरूलाई एक्ला एक्लै भनिदिएको छु। अब त्यहाँ एकै ठाउँ जोडेर बनाउनु न। कुरो त्यसरी बुझ्नुपर्छ। टेबुलेसन बनाएर अध्ययन गर्यो भने सजिलो हुन्छ भनेर मैले आइडिया सेयर गरेको हो मात्र हो यहाँनिर त।
ए ए।
यसरी टेबल बनाएर नि, यो महत्त्वपूर्ण यहाँ हाम्रो कन्टेन्टमा दिएको मात्रै छ। यहाँ अझै के थप्नुहुन्छ तपाईँले भने अर्थ, शैक्षिक दर्शनको अर्थ, आइडियलिजमको अर्थ के हो, नेचुरलिजमको अर्थ के भन्छ, मिनिङ डिफिनेसन खोज्ने हो, प्रयोजनवादको अर्थ के हुन्छ भनेर अर्को पनि माथि थप्नुहुन्छ, तपाईँले थप्न सक्नुहुन्छ। अनि यसका दार्शनिकहरू, मेन फिलोसफरहरू को को हुन्, आदर्शवादी दर्शनका दार्शनिकहरू को को हुन्, नेचुरलिस्टका को को हुन्, प्र्याग्मेटिस्टका को को हुन् भनेर यहाँ दार्शनिकहरूको नाम पनि टिपोट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसका उद्देश्यहरू, सिद्धान्तहरू पनि बनाउनु, मेजर प्रिन्सिपल के के हुन् भनेर तिनटै दर्शनका दार्शनिक सिद्धान्तहरूको बारेमा लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले उद्देश्य, शैक्षिक उद्देश्यहरू, आदर्शवादी शैक्षिक उद्देश्य के होइन, यो प्रकृतिवादी दर्शनको शैक्षिक उद्देश्य के हुन्छ, प्रयोजनवादी दर्शनको शैक्षिक उद्देश्य के हुन्छ भनेर यो बक्समा 3-4 वटा 4-5 वटा उद्देश्यहरू तपाईँले लेख्न सक्नुहुन्छ। कुरो त्यसरी भनिदिने मैले आइडिया। आध्यात्मवादी दर्शनको आइडियलिस्टको अब्जेक्टिभ के भन्यो भने आध्यात्मिकताको विकास गराउनु भन्ने अर्थ लाग्छ क्या। नेचुरलिजमको के हो भन्यो भने आत्मसंरक्षण गर्न सिकाउनु, यसरी त्यो ढङ्गले अगाडि जानुपर्छ। प्रयोजनवादी शैक्षिक दर्शनको उद्देश्य के हो भनौँ भने यसको उद्देश्य पूर्व निर्धारित हुँदैन भन्नु पर्यो। अनि अर्को उद्देश्य बनाउनु यो आदर्शवादी शैक्षिक दर्शनको उद्देश्य सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धनको विकास गराउनु। प्रकृतिवादी शैक्षिक दर्शनको उद्देश्य जीवनका आवश्यकताहरू पुरा गराउन मद्दत पुर्याउनु। प्रयोजनवादी दर्शनको उद्देश्यहरू उद्देश्य परिवर्तनशील छन्, गत्यात्मक छन्, गतिशील छन्, परिवर्तन भइरहन्छन्, सामाजिक कुशलताको विकास गराउनुपर्छ आदि जस्ता कुराहरू बनाउँदै लैजानु। अब तपाईँ पाठ्यक्रममा जानुहुन्छ, करिकुलम कस्तो हुने भन्ने कुरा तिनटै दर्शनको करिकुलमको बारेमा हामीले अध्ययन गरेका छौँ, त्यो अनुसार करिकुलमको खोजी गर्ने। करिकुलम कस्तो हुन्छ आदर्शवादको भन्यो भने सत्यम शिवम सुन्दरम, शाश्वत मूल्य मान्यताहरू सत्यम शिवम सुन्दरम जस्ता मूल्यहरूमा महत्त्व दिएको छ भनेर लेख्न पर्ने हुन्छ। यतापट्टि जानुभयो प्रकृतिवादमा भने जीवनको संरक्षण सम्बन्धी विषयवस्तुहरूलाई महत्त्व दिएको छ भनेर अगाडि जानुपर्छ।
उतापट्टि प्रयोजनवादमा जानु भने उपयोगिताको सिद्धान्तमा आधारित पाठ्यक्रम निर्माण हुन्छ। बाल रुचि क्षमतामा, बालबालिकाको रुचि क्षमतामा आवश्यकतामा आधारित पाठ्यक्रम निर्माण हुन्छ। प्रत्येक दर्शनका दार्शनिक पक्षहरूलाई फलो गर्दै लेख्ने भन्ने हो क्या। हेर्नुहोस् त, अब एकछिन मनन गर्नुहोस्, पक्कै सक्नुहुन्छ तपाईँले, पक्कै सक्नुहुन्छ। त्यो 4 5 7वटा बुँदा हेर्नुहोस्, त्यसपछि छलफल गर्नुहोस् त के के रहेछ। गाह्रो हुन्छ?
यसलाई प्र्याक्टिस गर्नुपर्छ सर, गाह्रो हुँदैन होला अब।
यसलाई प्र्याक्टिस गर्नुहोस्, साँचो अगाडि राखेर सबै दर्शन पढ्दै टिपोट गर्नुहोस्। त्यसो भएर तपाईँले चाहिँ अब 30 घन्टा लाएर पढ्नु पर्नेलाई 2 घन्टामा सिद्ध्याउन सक्नुहुन्छ क्या।
ए।
30 घन्टा लाएर पढिरहनु पर्दैन पछि परीक्षाका लागि।
हजुर।
अझै थप्नु होला यहाँनिर। मैले यो पाठ्यक्रममा दिएका बुँदा मात्रै टिपोट गरेको छु। Objective, curriculum, educative process, role of teacher, role of student, अर्को एउटा थपिँदछु इभ्यालुएटिभ प्रोसेस र टुल्स, मूल्याङ्कनका विधि र साधनहरू के के हुन्छन् समेत थपेको छ। यसलाई थप गर्दाखेरि ऊ अर्थ थप्नुहोला, दार्शनिकहरू थप्नुहोला, मुख्य सिद्धान्तहरू थप्नुहोला, अनि त्यसपछि अनि उद्देश्यहरू लेखेर अनि एउटा टेबल बनाउनु, चार्ट बनाउनुहोस्, यसो थन्क्याउनुहोस्, भित्तामा राख्नुहोस्। बिछ्यौनामा पल्टिएर पनि थकाइ लागेको बेला त्यतातिर दृष्टि पुग्यो भने सर हेर्न सकिहालिन्छ। यो तिनवटा दृष्टिकोणहरू मध्येबाट एउटा प्रश्न आउँछ भित्रबाट, जहाँसुकैबाट पनि एउटा प्रश्न बनाएर सोधिदिन्छ।
यो भेरी भेरी इम्पोर्टेन्ट वाला प्रश्न यो।
अत्यन्तै यो दर्शन दृष्टिकोण फिलोसफी त झन् महत्त्वपूर्ण छ। शिक्षाको आधारभित्रको शिक्षाको दर्शन शास्त्रीय आधारमा पर्छ फिलोसफी, महत्त्वपूर्ण छ। अरू सकियो त यो त सकियो त दर्शन त। के गर्ने, कतिजना 5जना त हुनुहुन्छ। अब 5जनामा अरू नयाँ कुरा के थाल्नु? केही तपाईँका प्रश्न छन् भने सोधखोज गरौँ, अब छलफल गरौँ एकछिन। लु है, के कसो छ? होइन भने तपाईँलाई यही नै होमवर्क भयो, हेर्नु होला, पढ्नु होला, तयार गर्नु होला, अनि अर्को दिनको बसाइमा छलफल गरेर निष्कर्ष निकालेर समाधानको बाटो खोजौँला। केही छ त्यस्तो?
हुन्छ सर, अब यसलाई होमवर्क गरी हेरौँ न।
ल होमवर्क गर्नु होला त, के भन्नु अब? ओके ल, यो टेबल सार्नुभयो, म त्यहाँ लोड पनि गरिदिन्छु, फाइल अपलोड गरिदिएको हुन्छु, टिम्स खोलेर त्यहाँ हेर्न सक्नुहुन्छ, अरू बेला पनि पढ्न सक्नुहुन्छ।
हुन्छ सर।
ल ओके, बाई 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 गर्नु। सन्तानको हेरचाह गर्ने प्रकृतिवादी शैक्षिक दर्शन छ, अब त्यतातिर पनि गर्नुपर्ने रहेछ, आश गरिराखेका छौँ।
त्यो पनि छ।
पऱ्यो त पऱ्यो पऱ्यो।
सर यो हाम्रो अहिलेसम्म पढाउनु भएको सबै त्यो टिम्समा छ।
प्रकृति छ राखिदिएको छु मैले, हेर्नु होला त।
हस्।
प्रकृतिवादी शैक्षिक दर्शनको उद्देश्य सन्तान उत्पादन गर्नु, सन्तानको हेरचाह गर्नु पनि हो नि फेरि। अब त्यो पनि ध्यान दिनु पर्ला भनेर। ल के गरौँ, अरू केही छ सोध्नुपर्ने? केही छैन, चुप्प लाग्नुभयो। अघि लाइन गयो, अब हामीले बन्दोबस्त गरौँ, बाई बाई भने। भोलिको कुरा भोलितिरै गरौँला। तपाईँहरूले सङ्क्रान्ति मान्नुपर्ने जस्तो त्यति आज सहभागी भएन, अब 2 दिन पछाडि मात्रै गर्नुपर्छ कि क्या जस्तो लाग्यो।
2 गतेबाट सर
मिटिङ गर्नुपर्छ भोलि, धेरै सङ्ख्यामा आउनु हुने भएछ भने इन्सर गरौँ, नत्र 2 गतेबाट।
2 गते ठिक हुन्छ होला सर।
हो ल, ओके ओके ओके।